हामी इतिहासको त्यो कालखण्डमा उभिएर यो महाधिवेशनलाई सुसम्पन्न गर्न लागिराखेका छौँ कि शिक्षा क्षेत्रमा देखिएका थुप्रै समस्याहरू, विकृतिहरूको समाधानको निमित्त करिबन 34 वर्ष अगाडिदेखि सक्रिय यो पेसागत सङ्गठनको रूपमा सक्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनले थुप्रै नीतिगत र साङ्गठनिक क्रियाकलापद्वारा नेपाल सरकार समक्ष आफ्ना अवधारणाहरू, कार्यक्रमहरू अगाडि राखिराखेको छ। त्यति मात्रै नभएर देश अहिले ठुलो शैक्षिक समस्या भोगिराखेको छ। उच्च शिक्षामा जुन प्रकारको समस्याहरू देखिराखेको छ, त्यस्तै विद्यालय शिक्षामा पनि त्यसको प्रभाव र छायाहरू बिस्तारै देखिन थालेको छ। प्याब्सनले यस विषयमा समय समयमा मन्त्रालयमा सम्बन्धित क्षेत्रमा आफ्नो धारणाहरू यहाँहरू समक्ष राखिराखेको छ। यो विशेष परिस्थितिमा सुसम्पन्न हुन लागिराखेको यो प्याब्सनको 16औँ राष्ट्रिय महाधिवेशन आफैमा एउटा गौरवशाली अधिवेशन हो भन्ने मलाई लाग्दछ। यो अधिवेशनमा हामी विषयगत रूपबाट यी विभिन्न विषयहरूमा छलफल गर्नुको साथसाथै त्यस उपरान्त नयाँ नेतृत्व निर्माण गर्ने क्रममा पनि हामी रहेका छौँ। यहाँहरू जो जो जुन जुन ठाउँबाट आजको यस अधिवेशनमा प्रतिनिधित्व गरेर उपस्थित हुनुभइदिएको छ, यसले सारमा यो अधिवेशनको गरिमालाई अझ माथि पुर्याउन मद्दत गरेको छ। हामी शिक्षा क्षेत्रमा थुप्रै चुनौतीहरूको सामना गर्दै अगाडि बढिराखेका छौँ र यस काममा यस चुनौतीहरूको समाधानको निमित्त यहाँहरूको साथ सहयोग सदा सर्वदा निजी क्षेत्रले अपेक्षा गरेको छ। निजी क्षेत्र समग्र रूपमा खालि मुनाफा कमाउने उद्देश्यले मात्रै शिक्षामा क्रियाशील छैन। राज्यको सबैभन्दा चुनौतीपूर्ण अवस्थामा जतिखेर देशबाट लाखौँ विद्यार्थीहरू बाहिरिने क्रमहरू थिए, त्यो क्रमलाई निरुत्साहित गर्दै देशभित्रै प्रतिष्ठित र स्तरीय शिक्षालयहरू स्थापना गर्दै यसले राज्यमा शिक्षाको विकासको निमित्त अपूर्व योगदान पुर्याएको यहाँहरू सम्पूर्णलाई विदित भएको विषय हो र यहाँहरू सम्पूर्णले यस विषयलाई समय समयमा हामीहरू समक्ष पनि राखिदिनु भएको छ। त्यस निमित्त पनि निजी क्षेत्रको एउटा कर्मी भएको नाताले हामी सम्पूर्ण यहाँहरू समक्ष नतमस्तक छौँ। अब समय आएको छ राजनीतिक दलहरू, सरकार र निजी क्षेत्रको सहकार्यमा यी आइराखेका चुनौतीहरूलाई समाधान गर्दै हाम्रा बालबालिकाहरू विदेशका कुनै पनि विश्वविद्यालयमा नलुटिउन्, नमरुन्। त्यो समस्या जुन हामीले केही दिन अगाडि देख्यौँ, त्यस्तो किसिमको अवस्था नभएर देशभित्रै स्वरोजगार सृजना गर्दै हाम्रा बालबालिकाहरूले विदेशमा पाउने अवसरभन्दा उत्कृष्ट अवसरहरू यो देशभित्र निर्माण गर्न सकुन् र राजनीतिक दलहरूको प्रतिबद्धता, सरकारको ध्यान त्योतर्फ आकृष्ट हुन जरुरी छ भन्ने मलाई लाग्दछ। त्यति मात्रै नभएर निजी विद्यालयसँग अथवा निजी क्षेत्रसँग सहकार्य गर्दै राज्यले निजी क्षेत्रमा भएको पोटेन्सियलिटी, सामर्थ्यलाई देश विकासको निमित्त, शिक्षा मार्फतबाट देश विकासको निमित्त मद्दत लिन सकोस् भन्ने कुरो हामीले अपेक्षा गरेका छौँ। म अन्य धेरै कुराहरू यहाँहरू समक्ष राख्न चाहन्न। यहाँहरू जो जोले आज यो अपूर्व समय यो अधिवेशनमा उपस्थित भएर दिइदिनु भएको छ, यहाँहरूको गरिमामय उपस्थितिको निमित्त म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई प्याब्सन केन्द्रीय कार्य समितिको तर्फबाट, यो सम्पूर्ण हलको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद।